दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। देशमा निर्वाचन चलिराखेको अवस्थामा विदेशमा भने गोलाबारी चलेको छ। दुबईदेखि लिएर बहराइन, कतार कहाँ कहाँ आक्रमण भएको छ त दर्शक महानुभावहरू, नेपाली जनताहरू जहाँ गए पनि कहाँ कहाँ छ त उनीहरूलाई पीडा, यसबारे महत्त्वपूर्ण जानकारी। दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न नमिल्ने हर्क साम्पाङको टिप्पणी। युएई, इजरायल, इरान तथा इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन नेपालीहरूको आग्रह। गोर्खामा डाक्टर बाबुराम भट्टराईले काङ्ग्रेस पार्टीलाई सहयोग गर्ने, इरानको जवाफी आक्रमण, युएई, कुवेत र कतारका अमेरिकी सैन्य अड्डामा निशाना। के छ त अवस्था नेपालीहरूको त्यहाँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनको वाचापत्रले भारतमा निकै ठुलो तहल्का। यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने सभापति गगन कुमार थापाको टिप्पणी र दर्शक महानुभावहरू, वेशप्रकाश शर्माको दावी, शीर्ष नेताकै सम्पत्ति छानबिन गरेर सुशासन सुरु गर्छौं। इरानमाथि इजरायल र अमेरिकाको भीषण हमला लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउवाका सहपाठीहरूले अधिकांश नेताहरूले गगन कुमार थापालाई साथ नदिएपछि नेपाली काङ्ग्रेस भड्खालोमा झाँकिन सक्ने भनेर धेरै चर्चा भएको छ। यसैबीच सिङ्गापुरमा शेरबहादुर देउवाको स्वास्थ्य परीक्षण समेत सुरु भएको खबर बाहिरिएको छ। चुनाव अघि फर्किने विषय समेत अनिश्चित छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सिङ्गापुरमा स्वास्थ्य परीक्षण सुरु भएको छ। प्रेसर बढेपछि उनी 13 फागुनको मध्यरात उपचारका लागि सिङ्गापुर गएका थिए। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन तय भएकाले देउवा चुनाव अघि स्वदेश फर्किन्छन् कि फर्किँदैनन् भन्ने विषयमा चासो बढेको हो। तर उनी कहिले नेपाल फर्किने भन्ने बारे अहिलेसम्म टुङ्गो लागेको छैन। देउवाको उपचार जारी रहेकाले चिकित्सकहरूको सल्लाह अनुसार नै नेपाल फर्किने काङ्ग्रेस नेता कृष्ण पौडेलले जानकारी दिएका छन्। भर्खरै मेरो कुराकानी भएको छ, आज रगत परीक्षण गर्न दिइएको छ, रिपोर्ट आउन 2 दिन लाग्छ भन्ने भएको छ। उनका अनुसार सकेसम्म देउवा चुनाव अघि स्वदेश फर्किने प्रयासमा छन्। सकभर चुनाव अघि देश फर्किनुहुन्छ र स्वास्थ्यले साथ दियो भने मतदानमा पनि सहभागी हुने पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन भन्दै हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले पुराना राजनीतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जावलाखेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका छन्। उनले अबको विकल्प श्रम र सांस्कृतिक बुझेका शक्तिहरू नै भएको दावी गरेका छन्। अध्यक्ष हर्क साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला बनेका दलहरू नेताहरू कतै नदेखिएको तर्क पनि गरेका छन्। सङ्कटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइरहेको थियो। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पनि कडा प्रहार गरेका हुन्। घन्टी बजाउँदै आएको रासपा त्यो आएको अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म उपप्रधान एवं गृहमन्त्री भइसकेकाले आफूहरूलाई नयाँ भन्न नमिल्ने समेत बताएका छन्। हर्क साम्पाङले रासपा सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुल्छिएको र आफ्नो दोष जति सबै जीवी राईमाथि थोपार्ने काम गरेको आरोप समेत लगाएका छन्। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको समेत टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पन्न र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीकै स्पष्ट योजना रहेको समेत प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित रहन ओलीले आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित र सजग रहन आह्वान गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले यस्तो आह्वान गरेका हुन्। ओलीले मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले आफूलाई चिन्तित तुल्याएको बताउँदै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षा अविलम्ब परिचालित हुन समेत अनुरोध गरेका छन्। अध्यक्ष ओलीले भनेका छन्, मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले हामीलाई चिन्तित तुल्याएको छ। युएई, इजरायल र इरानमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई सुरक्षित र सजग रहन आह्वान गर्दै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकहरूको सुरक्षामा अविलम्ब परिचालित हुन अनुरोध गर्दछु। शनिबार अमेरिका र इजरायलले इरानमाथि संयुक्त रूपमा सैन्य आक्रमण गरेपछि मध्यपूर्व यति बेला तनाव चर्किएको छ। दर्शक महानुभावहरू, इरानको जवाफी आक्रमणमा युएई, कुवेत र कतारमा अमेरिकी सैनिक अड्डा निशानामा परेका छन्। हो दर्शक महानुभावहरू, यति बेला विदेशमा निकै ठुलो भीषण हमला भएको छ। इजरायल र अमेरिकाले संयुक्त रूपमा हमला गरेसँगै इरानले पनि जवाफी आक्रमण थालेको छ। शनिबार दिउँसो जवाफी हमलामा इरानले इजरायल, युएई, कुवेत, बहराइन र कतार लगायतका मुलुकहरूमा अमेरिकी सैन्य अड्डामा आक्रमण गरेको हो। इजरायलले इरानमाथि आक्रमण सुरु गरेपछि खाडी मुलुकहरूले हवाई सेवा बन्द गरेका छन्। क्षेत्रीय तनाव चुलिएका बेला कतार, कुवेत र युएईले हवाई क्षेत्र बन्द गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। दर्शक महानुभावहरू, यति बेला युएई, कतार, इजरायल लगायतका बहराइन लगायतका मुलुकमा धेरै नेपालीहरू रहने गरेका छन्। उनीहरूको अवस्था कस्तो होला भनेर धेरै दर्शक महानुभावहरू यति बेला निकै ठुलो चिन्ता नेपालीहरूलाई बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा हुन लागेको राष्ट्रिय निर्वाचन अघि चीनको महत्वाकांक्षी परियोजना बीआरआई सम्बन्धी बहस एकपटक फेरि सतहमा आएको छ। प्रधानमन्त्री पदका मुख्य दावेदार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो बाचापत्रमा झापामा प्रस्तावित नेपाल चीन मैत्री औद्योगिक पार्कलाई समावेश नगरेपछि यो विषय बहसमा आएको हो। केपी बालेन्द्र शाह बालेनले फागुन 11 गते आफ्नै निर्वाचन क्षेत्रमा 9 बुँदे प्रतिबद्धतासहित बाचापत्र सार्वजनिक गरेका थिए। औद्योगिक पार्क परियोजना चिनिया राष्ट्रपति सी जिनपिङको बीआरआई कार्यक्रम अन्तर्गतको योजना मानिन्छ। झापाको दमक, कमल र गौरदह क्षेत्रमा 2200 बिघामा फैलिएको यस पार्कको शिलान्यास फेब्रुअरी 2021मा तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीले गरेका थिए। यो मेगा परियोजना झापा 5 निर्वाचन क्षेत्रमा पर्छ, जुन ओलीको गृह निर्वाचन क्षेत्र हो। यसपटक बालेन्द्र शाह बालेनले पनि क्षेत्रमा केपी शर्मा ओलीलाई चुनौती दिएपछि प्रतिस्पर्धा रोचक बन्दै गएको छ। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर निर्वाचनमा उभिएका बालेन्द्र शाह बालेनको उम्मेदवारीले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको केन्द्र बनाएको छ। शाहले औद्योगिक पार्कलाई घोषणापत्रबाट हटाइनु निर्वाचनमा चीन सम्बन्धी लगानी पनि बहसको विषय बनेको बताइएको छ। दर्शक महानुभावहरू, विषय बनेको सङ्केत गरेको एक भारतीय पत्रिकाले जनाएको छ। यो सँगै बालेनको बाचापत्रले भारतमा तहल्का पिटेको हो। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खामा डाक्टर बाबुराम भट्टराईको पार्टीले काङ्ग्रेसलाई सघाउने भएको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रलोपले यही फागुन 21 गते हुने निर्वाचनमा प्रलोपले प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको छ। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिएका छन्। दुई पार्टीबीच मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्षतर्फ काङ्ग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको अध्यक्ष खत्रीले बताए। प्रलोपाको हालै सम्पन्न बैठकले गोर्खाका दुवै क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेसँगै काङ्ग्रेसले उक्त निर्णयको स्वागत गर्दै आभार प्रकट समेत गरेको छ। यसअघि विक्रमसम्म 2074को चुनावमा डाक्टर बाबुराम भट्टराईले नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गरी गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। प्रलोपाले गोर्खाको दुईवटै क्षेत्रमा आफ्नो उम्मेदवारी दिएर फिर्ता गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेको प्रतिनिधि सभा निर्वाचन विशिष्ट परिस्थितिमा भएको भन्दै यसलाई सामान्य तरिकाबाट लिन नहुने बताएका छन्। शनिबार कपिलवस्तुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, अहिले यो निर्वाचन हामी विशिष्ट परिस्थितिमा अगाडि बढिरहेको हुनाले यो कुनै एउटा उम्मेद्वारलाई विजय गराउने वा अर्कोलाई पराजित गर्ने सामान्य निर्वाचन मात्रै होइन। यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने र नेपाली जनताको आत्मनिर्णयको रक्षा गर्ने ठूलो जनमत सङ्ग्रह भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने सभापति गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्षभित्र मधेसका दलित तथा विपन्न घर परिवारको बस्तीमा उल्लेखनीय परिवर्तन ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीको ईश्वरपुर 6 बैलबास बजारमा चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनावी प्रतिस्पर्धामा हिँडिरहँदा मधेसका दलित तथा विपन्न परिवारमा रहेको बस्ती अबको 5 वर्षमा पूर्ण रूपमा परिवर्तन हुने दावी गरेका छन्। सर्लाहीको दलित तथा विपन्नको अवस्था हेर्दा यस्तो होला भन्ने आफूले कल्पना समेत नगरेको गगन थापाले बताए। उनले मधेसको शिक्षा, कृषि र रोजगारी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने समेत बताएका छन्। थापाले मधेसको शिक्षा क्षेत्र अहिले पनि गुणस्तरीयमा पछाडि परेको उल्लेख गर्दै अबको 5 वर्षमा शिक्षा प्रणालीमा सुधार गरिने दावी गरे। मधेसलाई गुणस्तरीय शिक्षामा अगाडि ल्याइनेछ उनले भने। यसै गरी कृषि क्षेत्रमा देखिएको मलखाद अभाव र बिचौलियाहरूको समस्याबारे बोल्दै गगन थापाले अब किसानले सोझै पसलबाट मलखाद किन्न सक्ने व्यवस्था मिलाइने बताए। बिचौलिया हटाएर पारदर्शी वितरण प्रणाली लागू गरिने उनको भनाइरहेको छ। यसै क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति लक्षित गर्दै हावा हुन्डरीमा एकछिन अडिग हुन मतदातासँग आग्रह समेत गरेका छन्। 64 सालमा पनि यस्तै भएको समेत उनले। दर्शकवृन्द, यसैबीच यता विश्वप्रकाश शर्माले शीर्ष नेताकै सम्पत्ति छानबिन गरेर सुशासन सुरु गर्ने दावी गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभा।